संसदीय समितिद्वारा बालेन शाहको प्रशंसा, रवि लामिछाने माथि उठे प्रश्नै प्रश्न। दर्शकबिन सांसदहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको कामको प्रशंसा गरेका छन्। स्थानीय सरकारको कामको प्रशंसा गर्दै सङ्घ सरकारले किन नगरेको भनेर सांसदहरूले प्रश्न उठाएका हुन्। कानुन न्याय तथा मानवाधिकार समितिमा गत आइतबार केही नेपाल ऐन संशोधन विधेयकमा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल भएको थियो। छलफलमा सम्बन्धित मन्त्रालयको तर्फबाट मन्त्री र सचिव सहभागी थिए। स्वास्थ्य मन्त्री उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेकाले उक्त मन्त्रालयको कार्यवाहक जिम्मेवारी पाएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने जवाफ दिनका लागि उपस्थित भएका थिए। छलफलको विषय थियो न्याम्स र वीर अस्पताललाई अलग गरेर छुट्टै संरचना बनाउने, दुवैलाई अलग गरेर स्वायत्त बनाउने प्रस्ताव सहित सरकारले संशोधन गर्न खोजेको छ। संशोधनमा भाग लिँदै काङ्ग्रेस सांसद जीवन परियारले न्याम्सबाट वीर अलग गर्न उपयुक्त हुने तर त्यसका लागि केही शर्तहरू निर्धारण गर्नुपर्ने बताएका थिए। त्यसपछि उनले सङ्घ सरकार मातहत रहेका सरकारी अस्पताल किन प्रभावकारी बन्न सकेनन् भनी प्रश्न उठाए। काठमाडौँका मेयर बालेन शाहले गरिब निमुखालाई निशुल्क उपचार दिन्छु, पालिकाबाट सिफारिस गरेर ल्याउनु भन्छन्, यति बेड खाली छ भन्छन्, तर केन्द्रीय सरकार के हेरेर बसेको छ, यत्रो राज्य सञ्चालनकर्ता भएर किन सक्दैन भन्दै उनले प्रश्न गरेका थिए। उनले यसका लागि छुट्टै नीति बनाएर गरिब निमुखालाई सर्वसुलभ उपचार दिनुपर्नेमा जोड दिए। सरकारी अस्पतालमा कालोबजारी मौलाएको, गरिबले उपचार नपाएर आत्महत्या गरेको, खर्च नतिरी भाग्नु परेको अवस्था सुनाउँदै रिजल्ट देखिने गरी अनुगमन गर्न समेत माग गरेका छन्। सरकारले निजी अस्पताललाई त नीति अनुसार सीमित प्रतिशत निशुल्क उपचारका लागि बाध्य बनाउनु पर्नेमा सरकारी नै भद्रगोल भएको बताए। अस्पतालले टाँस्नु पर्यो यति निशुल्क यति पैसा लाग्ने भनेर उनले भने। संविधानमा निशुल्क स्वास्थ्य लेख्यौं तर कार्यान्वयन भने भएकै छैन। सरकारी अस्पताललाई राज्यको नियमनमा राख्नुपर्ने उनको भनाइ छ। सांसद परियारले अन्तिममा भने न्याम्स र वीर अलग राखौं, न्याम्सलाई 5 वर्ष तोकेर अर्को अस्पताल नबन्दासम्म जोडेर राख्नुपर्छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारी अस्पतालको सेवा सुधार गर्न गरिब निमुखाको आशाको केन्द्र बनाउन अनुरोध गरे। कार्यवाहक स्वास्थ्य मन्त्री लामिछानेले वीर अस्पताल मुलुकको केन्द्रीय स्वास्थ्य प्रणालीमा महत्त्वपूर्ण अस्पताल भएकाले सेवा अब्बल बनाउन छुट्टै निकायका रूपमा सञ्चालन गर्न खोजिएको बताए। स्वास्थ्य प्रणाली जनमुखी बनाउने सरकारको प्राथमिकतामा रहेको उनको भनाइ छ। पछिल्लो समय बालेनको निकै चर्चा छ। उनले गरेका कामले महानगरवासी मात्रै होइन देशैभरका जनताले राहत महसुस गरेका छन्। केही दिन यता काठमाडौँ महानगरपालिकाले 2081 जनालाई निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगार, स्वरोजगार र अन the job training उपलब्ध गराउने लक्ष्यसहित सिप मेला 2081 काठमाडौँको टुँडीखेलमा सञ्चालन गरिरहेको छ। रोजगारीको अवसर भएर पनि सिप सिक्न नसकेर बेरोजगार नै बस्नु परेकाहरूलाई सिप मेला महत्त्वपूर्ण अवसर बनेको छ। सिपयुक्त जनशक्तिको माग र आपूर्तिका बीचमा अहिले देखिएको खाडल घटाउने महानगरको उद्देश्यमा सहभागीहरू पनि उत्साहित छन्। रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने गौरवको योजना महानगरले सञ्चालन गरिरहेको छ। यो योजना अन्तर्गत 15,000लाई तालिम र 5,000लाई रोजगारी प्रदान गर्ने महानगरको लक्ष्य रहेको छ। 2081 सालमा 2081 जनालाई तालिम र रोजगारी उपलब्ध गराउने योजना अनुरूप उक्त मेला आयोजना भएको हो। महानगरले नाममात्रैको तालिम होइन, बजार मूल्याङ्कन गरेर बिक्न सक्ने क्षेत्र अनुसारको सिप प्रदान गर्न लागेको दावी गरेको छ। बजार माग अनुसारको तालिम प्रदान गरेपछि सहजै रोजगारी पाउन सक्ने र आफ्नै व्यवसाय सञ्चालन गर्न सक्ने विश्वास महानगरको रहेको छ। बेरोजगार बसिरहेका युवाहरू पनि महानगरले आयोजना गरेको निशुल्क मेलामा सहभागी भएपछि उत्साहित भएका छन्। तालिममा सहभागी भएकाहरूले सो मेलामा आफ्नो सिपको पहिचानसँगै स्वरोजगार बन्ने अपेक्षा लिएका छन्। मेलामा सहभागी हुन अहिलेसम्म 12,000 आवेदकले फर्म भरिसकेका छन्। महानगरको गौरव योजना अन्तर्गत 15,000लाई तालिम दिने र 5,000लाई रोजगारी दिने योजनासँगै अहिले आवेदकहरूको समूह विभाजन र कागजमा फारम भर्नेहरूको विवरण कम्प्युटरमा प्रविष्ट गराउने काम भइरहेको छ। मेलामा विभिन्न तालिम प्रदायक संस्था र रोजगारदाता संस्था पनि जोडिएका छन्। तालिम समापनको अन्तिम दिन रोजगारदाताहरू स्थलमा गएर क्षेत्रसँग सम्बन्धित तालिम प्राप्त व्यक्तिहरूलाई सम्पर्क गरी रोजगारीका लागि आबद्धता दिने बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निर्मम समीक्षा सुरु, सहरी क्षेत्रले पनि पत्याएन, यही शैलीले पार्टी अगाडि बढ्न नसक्ने नेताहरूको निष्कर्ष।
दर्शकबिन, पछिल्लो 3 दशकको राजनीतिक घटनाक्रम केलाउँदा नयाँ पार्टीले पाउने गरेको जनमत वैकल्पिक शक्तिका रूपमा भन्दा बढी अस्थायी भेल जस्तो बनेको छ, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समेत विवाद चर्किएको विषय आउन थालेका छन्। रासपाले आफ्नो दस्तावेज नफेर्दा वैकल्पिक शक्तिमा समेत भरोसा छैन भन्ने चेतनाको बीजारोपण जनतामा हुन थालेको छ। पछिल्लो इलाम 2 को उपनिर्वाचनमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि ठूलो धक्का लागेपछि पार्टीले निर्मम समीक्षा गर्ने भएको हो। इलाममा प्राप्त परिणाम रासपाका लागि अनपेक्षित भएको पार्टी बैठकमा छलफल भएको छ। रासपालाई प्राप्त नतिजाले गतिलो शिक्षा दिएको पार्टी सचिवालय बैठकले निष्कर्ष निकालेको छ। रासपा खरो विकल्पका रूपमा अघि आएको थियो, तर जनताले मतको घन्टी नबजाएर सांकेतिक घन्टी बजाइदिएपछि पार्टीको नीतिमा अस्पष्टता थपिँदै गएको छ भने भूमिकामा समेत अन्यलपूर्ण बन्दै गएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि विभिन्न आरोप लाग्ने गरेका छन्, जसमा एउटा प्रमुख आरोप भने पार्टी सभापति रवि लामिछानेको सहकारीको पैसा अपचलन नै हो। यतिबेला उपनिर्वाचनमा चौथो स्थानमा खुम्चिएकाले पार्टीभित्र कमी कमजोरी भएको निष्कर्ष रासपाले निकालेको छ। पार्टीले अहिलेसम्म गरिरहेका कार्यको पुनर्मूल्याङ्कन गर्ने भएको हो। रासपाको सत्तारोहणदेखि बहिर्गमन र प्रतिपक्षको भूमिकासम्म प्रश्न उठ्न थालेका छन्। झन उसले गर्ने हरेक निर्णय विवादित बन्दा नेतृत्वको अपरिपक्वता, भविष्यप्रतिको चिन्ता जाहेर भएका छन्। किनकि अहिलेको अवस्थामा रासपा नै एउटा यस्तो विकल्प हो जसलाई जनताले अपत्यारिलो समर्थन दिएका छन्। तर पार्टीको मूल सिद्धान्त र दस्तावेज विवादित बन्दै गएपछि यही शैलीले पार्टी अघि बढ्न नसक्ने नेताहरूले निष्कर्ष निकालेका छन्। अब पार्टीले पुनर्मूल्याङ्कन गर्दा संगठनको आधार क्यान्डर बेस्ड वा मास बेस्ड कुनमा जाने हो भन्ने कुराको यकिन गर्ने बेला भएको पार्टीका महासचिव मुकुल ढकालले बताएका छन्। पार्टीले आफ्ना कमजोरीहरू पहिल्याउनका लागि देशभर भ्रमण गरी अध्ययन प्रतिवेदन पेश गर्न समेत महामन्त्री ढकाललाई जिम्मेवारी दिएको छ। ढकाल सहितको टोलीले जेठको दोस्रो सातादेखि पार्टीको अवस्था र सुधार गर्नुपर्ने विषय पहिल्याउन देशभर अध्ययन भ्रमण गर्ने भएको छ। ढकालले पेश गरेको प्रतिवेदनका आधारमा पार्टीले नयाँ दिशा तय गर्ने भएको हो। किनकि प्रतिपक्षबाट सुरु भएको यात्रा सत्तापक्षसम्म आइपुग्दा समेत सन्तोषजनक नभएको महसुस पार्टीले गरेको छ, जसले विरासतधारी दलीय दम्ब तोड्न रासपा सफल भए पनि अझै वैकल्पिक शक्ति बन्नेबारे प्रश्न रहेको विश्लेषण भइरहेका छन्। सिङ्गो देशको विकल्प बन्नुपर्ने दल अनेक प्रकारले कमजोर बन्दै गइरहेको छ। वैकल्पिक राजनीतिबाट डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्रले हरेस खाएपछि नयाँ प्रति पनि जनताको भरोसा उडेको छ। रासपा उदाएको छोटो समयमै सभापति रवि लामिछानेको व्यक्तिगत विवादले थिलो थिलो परेको हो। त्यसमध्ये ढाका कुमार श्रेष्ठ हुँदै सोभिता गौतमसम्म पनि व्यक्तिगत विषयकै कारण विवादमा परेका छन्। रासपामा भित्रेका अर्थविद डाक्टर सोडिम वाग्लेको विद्वता पनि काम लागेको देखिँदैन। दर्शकबिन, सहरी क्षेत्रले पनि किन पत्याएन रासपालाई, यसबारे पनि केही समीक्षा गरौँ। रासपाले सहरी क्षेत्रबाट आफ्नो जनमत बढाउने अपेक्षा गरेको थियो, तर सहरी क्षेत्रमा सोचे अनुसारको जनमत नआउनुमा अन्य दलले चलाएको अनर्गल प्रचारले काम गरेको रासपाको निचोड छ। अन्य दलले चलाएको भ्रमको निवारण गर्नलाई रासपामा संगठनको आवश्यकता रहेको विचारहरू पनि आइरहेका छन्। यतिबेला रासपाले सहरी क्षेत्रमा समेत आफ्नो विश्वास गुमाउँदै गइरहेको देखिन्छ। त्यस विषयमा सचिवालय बैठकमा समेत चर्चा भइरहेको छ। सरकारमा सहभागी भए पनि नीतिगत तहमा गरिएका कार्यहरू तल्लो तहमा प्रचार गर्न नसक्दा पार्टीभित्र कहीँ न कहीँ त्रुटि भएको हुन सक्ने आकलन यति बेला हुन थालेका छन्।